नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज सुरुमै सबैजना साथीहरूलाई बधाई पनि दिन चाहन्छु। धेरै दिनको अन्तरालमा मार्केट डाउनवार्डमा भयो र बटम लेभलमा धेरै दिन मार्केट साइडवेजमा बसे पछाडि आज एउटा मार्केटले राम्रो ब्रेकआउट चाहिँ दिएको छ। भोल्युम पनि राम्रो आएको छ। एउटा लगभग 26 अङ्कको मार्केटमा ओभरअलमा 26 अङ्कको मार्केट वृद्धि भएर 2622मा आएर क्लोजिङ दिएको छ। मार्केटमा एउटा खालको चाहिँ एउटा बटम एरियाबाट चाहिँ फर्किने प्रयास चाहिँ मार्केट गरेको छ। एउटा पोजिटिभ खालको सङ्केत चाहिँ देखिएको छ। अब समग्र मार्केटको अवस्था के हुन्छ, कुन कुन सेक्टरमा के भयो, सबै कुराहरू हामी डिटेलमा एनालाइसिस गर्नेछौँ र तपाईहरुले अघिल्लो दिनको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु। भिडियो अन्तिमसम्म तपाईहरु रहनुहोला र तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला है त। अब आज हेर्नुहुन्छ भने ओभरअलमा 2622मा मार्केट क्लोज हुँदा लगभग 26 अङ्कको मार्केट के थियो, वृद्धि थियो। लगभग 1%ले मार्केट वृद्धि भएको थियो। 15 मिनटको एभरेज प्राइसलाई गर्दा पनि 26 अङ्कको मार्केट चाहिँ वृद्धि देखिन्थ्यो। आज स्मुथ तरिकाले एकदमै हैन हेल्दी तरिकाले मार्केटमा चाहिँ वृद्धि देखिन्थ्यो। र आज भोल्युम हेर्नुहुन्छ भने तपाईको 7 अर्बभन्दा माथिको भोल्युम आएको छ। एभरेज भोल्युम लगभग डाउन ट्रेन्डको एभरेज भोल्युमको हिसाब हेर्ने हो भने ठिकै छ, भोल्युम पनि राम्रै आएको छ। मार्केटले पनि एउटा राम्रो खालको उछाल मार्न खोजेको छ। अब धेरै नै भइसकेको थियो मार्केटमा एउटा पेनिक भइसकेको लगानीकर्ताहरूलाई एउटा खालको उत्साह चाहिँ मार्केटले दिएको छ। र आज हेर्नुहुन्छ भने धेरैजसो अब बढ्ने कम्पनीहरूमा छन त हाइड्रोमै देखिएको छ। टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा धेरै सासमा कारोबार भयो, बिपिसिएलमा कारोबार भयो, युएनएचपिएलमा, एनजिपिएल, राडीमा कारोबार भएको छ होइन। अब सेक्टर अनुसार हेर्नुहुन्छ भने आज सबैभन्दा राम्रो आज पोजिटिभ के देखियो त भन्दाखेरि पोजिटिभ सेक्टर के देखियो त भन्दा ब्याङ्किङ इन्डेक्समा आज केही वृद्धि देखिन्थ्यो, जसले गर्दा नेप्सेलाई उचाल्न चाहिँ सहयोग भयो। आज ब्याङ्किङ इन्डेक्स कमर्सियल ब्याङ्क 2%को वृद्धि देखिन्थ्यो। अब यो हाई क्याप सेक्टर हो, स्ट्रङ सेक्टर हो, यो सेक्टर नै बढेपछि नेप्से नबढ्ने भन्ने कुरै भएन। यसले गर्दा नि आज मार्केटलाई उचाल्न सहयोग पुर्याएको देखिन्छ। डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने 1% भन्दा माथिको बढेको छ, डेभलपमेन्ट ब्याङ्कमा पनि वृद्धि छ। र आज अर्को धेरै समय पछाडि माइक्रो फाइनेन्स पनि बढेको छ र अदर इन्डेक्स पनि बढेको छ हैन। यी सेक्टरहरूमा चाहिँ तपाईको एकदमै राम्रो वृद्धि देखिन्छ र अरू सेक्टरमा पनि सामान्य सामान्य वृद्धि नै छ। म्यानुफ्याक्चरिङमा केही करेक्सन छ, अरू सबै सेक्टरहरूमा चाहिँ आज राम्रै वृद्धि देखिन्छ। यो सेक्टरको बारेमा पनि सरसर्ती हामी एनालाइसिस गर्नेछौँ, तपाईहरू अन्तिमसम्म रहनुहोला। अब सुरुमा हेर्दाखेरि 20 र 50 दिनको यामेबाट हेर्नुहुन्छ भने मार्केट अझै पनि क्यान्डलहरू तल छ भनेपछि अझै पनि ओभरअल ट्रेन्ड हाम्रो के छ, डाउन ट्रेन्डमा छ। हो, डाउन ट्रेन्डको रिभर्स चाहिँ भयो, तर ट्रेन्ड हेर्दा चाहिँ अहिले डाउन ट्रेन्डमै देखिन्छ हैन। जस्तो अब यसैलाई अलिकति तपाईको डेली टाइम फ्रेममा त यसले चेन्ज अफ क्यारेक्टर दिएको छैन, आवरली टाइम फ्रेममा चाहिँ अलिकति चेन्ज अफ क्यारेक्टरको सेन्टिमेन्ट चाहिँ देखिएको छ है आवरली टाइम फ्रेममा। अब सम्भवतः भोलिको दिनमा चाहिँ डेली बेसिसमा पनि एउटा चेन्ज अफ क्यारेक्टर चाहिँ मार्केटले दिन सक्ने सम्भावना हुनसक्छ। त्यस कारणले गर्दा डेली बेसिसमा पनि म तपाईँहरूलाई बताउँछु र आवरली बेसिसमा पनि तपाईँहरूलाई म बताउँछु। हेर्नुहोस् है, अब आवरली बेसिसमा हेर्नुहुन्छ भने के छ त भन्दा ठ्याक्कै यो पहिलाको हाई पोइन्टलाई चाहिँ ब्रेक गरेको छ भनेपछि यसले डेली बेसिसमा के गर्यो, यो लेभललाई ब्रेक गरेर माथि गयो। 2615को रेन्ज थियो, त्यसलाई ब्रेक गरेर माथि गएको छ। त्यस कारणले गर्दाखेरि आवरली बेसिसमा त हाम्रो चेन्ज अफ क्यारेक्टर दिइसकेको छ। मार्केटले आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने त बाई सिग्नल दिइसकेको छ है। आवरली टाइम फ्रेममा नेप्सेमा चाहिँ बाई सिग्नल चाहिँ जेनेरेट भएको छ हैन। त्यसरी हेर्दाखेरि अब हामी डेली बेसिसमै जाउँ अनि त्यस पछाडि नेप्सेको डिटेल एनालाइसिस गरिसके पछाडि म सेक्टरको पनि एनालाइसिस चाहिँ गर्नेछु। तपाईहरू धैर्यताका साथ रहनुहोला है त। र तपाईहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। र नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग चाहिँ जोडिनु होला है। र मैले यहाँभन्दा अघिल्लो दिनको भिडियोमा पनि भनेको कुराहरू पनि म तपाईहरूलाई बताउनेछु। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै लोवर ब्यान्डलाई छोडिसकेको छ। अब भोलि र आगामी दिनमा यो 2600लाई ब्रेक गरेर 2640लाई ब्रेक गरेर माथि जान्छ भने हामी इन्डिकेटर बेसबाट पनि हामी के हुन सक्छौँ, बाई सिग्नल चाहिँ हुन्छ हैन। अब यतिको रेन्जमा हामीले बाई गर्न सक्छौँ। मैले पहिलाको भिडियोमा पनि भनेको थियो तपाईँहरूलाई, 2610लाई हेर्नुहोला, डेली बेसिसमा 2610लाई ब्रेकआउट दिन्छ भने चाहिँ हामी बाई पोजिसन लिन सक्छौँ भनेर। अब आज कतिपय साथीहरू तपाईँहरूले बाई पनि गरिसक्नुभयो होला हैन। अब नगरेको साथीहरूलाई पनि केही छैन। अब ठ्याक्कै S1लाई पनि ब्रेक गरेर माथि बसेको छ हैन।
यो S1लाई ब्रेक गरेर माथि बसेको छ। भनेपछि एउटा लोवर हाई लोवर लो बनाइरहेको मार्केटमा अब एउटा ट्रेन्ड ब्रेक गरेर ट्रेन्ड रिभर्स गरेर मार्केट बढ्ने चान्स चाहिँ राम्रो देखिएको छ। र मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई, यो रेन्जमा यदि घट्यो भने पनि हामीले बाई गर्ने हो, बढ्यो भने पनि बाई गर्ने हो। बढ्यो भने 2610 भन्दा माथि जान्छ भने पनि त्यो हाम्रो लागि बाई सिग्नल हो, र घटेर यदि 2580 60को जोनसम्म आउँछ भने पनि त्यो हाम्रो सपोर्ट एरिया हो, बाई गर्ने जोन हो भनेर यहाँभन्दा अगाडिको भिडियोमा मैले बताएको थिएँ। तपाईँहरू रेगुलर भिडियो हेर्नुहुन्छ सुन्नुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई त्यो कुरा थाहा हुनसक्छ, तपाईँहरूले याद गर्नुभएकै छ होइन। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआईले पनि ठ्याक्कै लगभग 40 भन्दा माथि लागेको छ। आरएसआईले चाहिँ एउटा राम्रो बाई सिग्नल चाहिँ दिएको छ। आरएसआईबाट चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु होइन। त्योभन्दा अगाडि हाम्रो थोरै इन्फर्मेसन, हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी मैले तपाईँलाई दिने गरेको छु, त्यही जानकारी दिन्छु। अहिले यहाँ स्क्रिनमा देख्नु भएको छ यो वाट्सएप नम्बर, यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई डाइरेक्टली म्यासेज कल गर्न सक्नुहुन्छ यदि अनलाइन क्लास र ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने। हाम्रो क्लास बेलुका 8 बजेबाट रनिङ भइराखेको छ। अब प्रत्येक दिन हाम्रो बेलुका 8 बजे जुमबाट क्लास हुन्छ। तपाईँ पनि मार्केटमा लगानी गरिराख्नु भएको छ, सोचेअनुसारको रिटर्न निकाल्न सक्नु भएको छैन अथवा फसिराख्नु भएको छ, त्यसबाट कसरी रिकभर गरौँ, कसरी ओभरकम गरौँ सोचिराख्नु भएको छ, केही कुराहरू सिक्छु भन्ने तपाईँले सोच्नु भएको छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ, अथवा मेरो सोसल मिडिया पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। यो मेरो पर्सनल फेसबुक हो, अहिले तपाईँले स्क्रिनमा देखिराख्नु भएको, यसमा मलाई डाइरेक्टली तपाईँले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ है त। अब हामी फर्दर एनालाइसिसतिरै लाग्छौँ है त। अब मैले यहाँनिर यो पहिले बनाएको एनालाइसिस हो हैन। मैले के भनेको थिएँ भन्दा यो लाइन तपाईँलाई एउटा रेजिस्टेन्टको लाइन देखाएको थिएँ, यसको ब्रेकआउट हुन्छ भने हामीलाई बाई हो भनेको थिएँ। आज यो क्यान्डलले चाहिँ ब्रेकआउट दिएको छ हैन, लगभग 2610लाई ब्रेक गरेको छ, 2622मा छ क्लोजिङ छ। भनेपछि एउटा मार्केटले बढ्ने सङ्केत चाहिँ गरिसकेको छ, यसमा कुनै पनि डाउट छैन है। अबको तत्कालको रेजिस्टेन्ट एरिया के हुन्छ त भन्दाखेरि पहिलो रेजिस्टेन्ट एरिया भनेको लगभग 2670 देखि 80को जोन हुन्छ, लगभग 2680सम्मको जोन चाहिँ पहिलो रेजिस्टेन्ट हुन्छ र दोस्रो रेजिस्टेन्ट भनेको 2740को एरिया चाहिँ दोस्रो रेजिस्टेन्ट चाहिँ हुनसक्छ। अब मार्केट यहाँबाट यसरी ट्रेन्ड रिभर्स गरेर जाने भने एउटा पुल ब्याक दिएर यसरी जाने हैन, अनि एउटा करेक्सन दिएर अनि मार्केट फेरि 2800को यात्रातिर चाहिँ जान सक्छ। त्यस कारणले मैले बारम्बार तपाईँहरूलाई भन्दै आएको कुरा के त भन्दा यो बेला भनेको किन्ने बेला नै हो, किन्ने बेला हो, होल्ड गर्ने बेला हो है। यति बेला तपाईँले आत्तिएर 10-5 10-20 रुपियाँमा प्रफिटमै तपाईँले सेल गर्नुभन्दा केही समय धैर्यता लिएर होल्ड गर्दा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ है। यो मेरो फेरि पर्सनल एक्सपिरियन्स र पर्सनल कुरा मात्र हो। यसैको आधारमा तपाईँले बाहिर सेल डिसिजन चाहिँ नगर्नु होला। यो कुनै बाहिर सेल डिसिजन गर्नको लागि रेकमेन्ड गरेको अथवा कुनै चाहिँ तपाईँलाई बाई गर्नलाई सेल गर्नलाई चाहिँ यो गरिएको कुरा होइन। यो चाहिँ तपाईँलाई एउटा एजुकेसन पर्पोजमा टेक्निकल रूपमा के छ त्यो कुराहरूको लागि चाहिँ यस्तो जोनमा हामी बाई गर्न सक्छौँ अथवा यस्तो जोनमा हामी सेल साइडमा बस्नुपर्छ भन्ने कुराहरू तपाईँलाई एजुकेसन पर्पोजको रूपमा रिफरेन्सको रूपमा चाहिँ तपाईँहरूले यो भिडियोलाई लिनुहोला है। त्यस कारणले गर्दा मार्केटमा सेन्टिमेन्ट चाहिँ अब पोजिटिभ भइसकेको छ, जुन कुरा मैले तपाईँहरूलाई बताइसकेको छु प्रिभियस भिडियोहरूमा पनि, अहिले पनि हैन। एकदमै तल घटेको भए हामीले 2560को रेन्जलाई हेर्थ्यौँ हैन, अब यहाँनिर गइसकेको छ। त्यस कारणले गर्दा अब माहौल चाहिँ बिस्तारै सबै कुराहरूले तातिँदैछ हैन। त्यो कारणले गर्दा पनि तपाईँहरू यो बेला भनेको किन्ने र होल्ड गर्ने बेलाको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेप्से ओभरअलमा के भयो त भन्दा पोजिटिभ भयो है। अब म सरस्वती आज राम्रो बढेको सेक्टरहरूको बारेमा पनि हेर्छु। आज जस्तै ब्याङ्किङलाई हेरौँ है त। ब्याङ्किङ आज हेर्नुहुन्छ भने लगभग 2%ले ओभरअल ब्याङ्किङै बढेको छ हैन। त्यस कारणले पनि आज के भयो त भन्दा नेप्सेलाई माथिल्लो लेभलमा उचाल्नलाई चाहिँ सहयोग भयो हैन। तपाईँले हेर्नुहुन्छ भने ठ्याक्क लगभग यहाँबाट तपाईँले हेर्नुहुन्छ भने हाई बनायो, लो बनायो, हायर लो हैन, अनि हायर हाई, हायर हाई अनि हायर लो बनाएर यहाँबाट जाने हो भने फेरि पनि अझै मार्केटले के बनाउन सक्छ भन्दा नयाँ हाईहरू बनाउन सक्छ। अथवा अहिले ब्याङ्किङ इन्डेक्स कतिमा छ? 1361मा छ। अब त्यस पछाडिको यसको टार्गेट भनेको लगभग 1470सम्मको टार्गेट चाहिँ हामीले ब्याङ्किङ इन्डेक्समा राख्न सक्छौँ। ब्याङ्कमा पनि एउटा पोजिटिभ खालको माहौल आउँदैछ। अहिले हेर्नुहुन्छ भने तपाईँले 20 दिन र 50 दिनको इएमएलाई चाहिँ ब्रेक गरेर माथितिर गएको छ हैन। भनेपछि यसले चाहिँ के गर्यो त भन्दाखेरि केही पोजिटिभ हुने माहौल चाहिँ देखायो यसले हैन।
त्यस कारणले अझ सोचेअनुसारको भोल्युम त आएको छैन आज हैन। यत्रो ब्याङ्किङ सेक्टरमा भोल्युम यो चाहिँ थोरै नै हो। अब भोलि र आगामी दिनमा भोल्युम पनि वृद्धि हुन्छ, ब्याङ्किङ इन्डेक्समा भोल्युम पनि वृद्धि हुन्छ भने चाहिँ हामी के हुन सक्छौँ, थप हामी पनि नयाँ स्टक बाईको लागि चाहिँ हेर्न सक्छौँ। ब्याङ्किङ इन्डेक्सलाई हामीले पोजिटिभ रूपमा चाहिँ लिन सक्छौँ। अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने पनि एउटा फिबोनाची तानेर हेर्नुहुन्छ भने लगभग फिबोनाचीबाट पनि अब हामी बाई गर्न सक्छौँ भन्ने सेन्टिमेन्टमा देखिएको छ। अब प्रिभियस हाईलाई पनि यसले ब्रेक गरेर माथि गएको छ भनेपछि चेन्ज अफ क्यारेक्टर चाहिँ ब्याङ्कले दिएको छ। अब आज जस्तो हेर्दाखेरि आज ब्याङ्कहरूमा हेर्नुहुन्छ भने 19वटामा 19वटै ब्याङ्कहरू बढेको छ। सबैभन्दा धेरै ग्लोबल आइएमई ब्याङ्क बढेको छ 3%ले, एनएमबी ब्याङ्क पनि 3%ले, citizens bank, NMB bank, KBL यिनीहरू अरू सबै लो प्राइसको ब्याङ्कहरू चाहिँ लगभग 200को रेन्जको ब्याङ्कहरू अहिले सबै बढेको देखिन्छ है। र फेरि तपाईँहरूलाई मैले फेरि पनि के भन्न चाहन्छु भन्दा आज एक दिन बढ्यो होइन, फेरि एक दिन बढ्यो भन्दैमा तपाईँहरू ओहो ल अब ब्याङ्क किनौँ भन्ने होइन। जस्तै यतातिर पनि तपाईँले हेर्नुहुन्छ भने यहाँनिर पनि एक दिन बढेर धेरै दिन करेक्सन थियो होइन। यस्तो यस्तो सिनारीहरू हुनसक्छ। त्यस कारणले अलिकति कन्फर्मेसन लिएर नयाँ इन्ट्रीको लागि चाहिँ गर्न सक्नुहुन्छ। र तपाईँले अलिकति एभरेज गर्न चाहनुहुन्छ मिड टर्म लङ टर्मको लागि हो भने यो बेला ब्याङ्क चाहिँ मजाले किन्न सक्नुहुन्छ है। डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि वाच गरौँ है त। डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले फेरि एउटा राम्रो र्याली सुरु भएको छ होइन। मैले पहिला पनि भनेको थिएँ यो रेन्जलाई यसले ब्रेकआउट दिएर माथि जानै पर्छ है। यदि यसलाई ब्रेकआउट दिएर माथि नगएको भए चाहिँ यसमा चाहिँ ठुलो करेक्सन आउने सम्भावना हुन्थ्यो। त्यस कारणले गर्दा किनभने यसले इन्भर्टेड तपाईँको कप होइन, इन्भर्टेड कप प्याटर्न चाहिँ बनाउँथ्यो यसले होइन, इन्भर्टेड कप प्याटर्न बनाउँथ्यो। त्यो कारणले गर्दा पनि यो रेन्जबाट बढ्नुपर्ने थियो, यो बढेर गएको छ, पोजिटिभ नै भएको छ है। अब अरू बेसिसबाट हेर्नुहुन्छ भने तपाईँले डेभलपमेन्ट ब्याङ्कमा राम्रै देखिएको छ। अब यदि यो अब भोलि र आगामी दिनमा यो रेन्जभन्दा पनि माथि जान्छ, लगभग 5400 भन्दा माथितिर सस्टेन हुन्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै खालको माहौल चाहिँ देखिन सक्छ। जस्तै आज हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा एउटा घटेको थियो होइन, एनएबिबिसी घटेको थियो, अरू सबै 14वटै डेभलपमेन्ट ब्याङ्क बढेका थिए। लगभग एसएपिडिबिएलमा लगभग सर्किटै लाग्यो होइन, जिआरडिबिएल पनि राम्रै बढ्यो, सिओआरबिएलमा पनि एमडिबी अरू सबै डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ आज वृद्धि चाहिँ देखिन्थ्यो, राम्रै वृद्धि देखिन्थ्यो। त्यस कारणले गर्दा अब डेभलपमेन्ट ब्याङ्कलाई पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। र त्यस्तै आज बढेको माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्समा पनि आज वृद्धि देखिन्थ्यो, लगभग 1% भन्दा माथि चाहिँ बढेको थियो। मैले पहिला पनि भनेको थिएँ यो रेन्ज भनेको एकदमै सपोर्ट एरिया हो, माइक्रो फाइनेन्स तपाईँले बाई एकुमुलेसन गर्न सक्नुहुन्छ है भन्ने कुराहरू गरेको थिएँ होइन। यदि यो नबढेर यहाँबाट तल आएको भए माइक्रो फाइनेन्समा पनि ठुलो करेक्सन आउन सक्ने सम्भावना रहन्थ्यो। त्यस कारणले त्यो ठुलो करेक्सनबाट माइक्रो फाइनेन्स जोगिएको छ र अहिले यहाँनिर यो सपोर्ट लिएर फर्केको छ। अब तत्कालको अहिले कतिमा छ, 4600, 4715मा छ। अब बढ्दै जाँदा अब पहिलो टार्गेट भनेको 4830 अनि त्यस पछाडिको भनेको 5060सम्मको टार्गेट चाहिँ माइक्रो फाइनेन्समा राख्न सक्नुहुन्छ। यो बेलामा तपाईँले पक्कै पनि माइक्रो फाइनेन्स चाहिँ किन्ने बेला हो, अलिकति फन्डामेन्टल बेसिसमा हेर्नुहुन्छ भने तपाईँले माइक्रो फाइनेन्सहरूमा पनि केही न केही बाई एकुमुलेसन गरेर बस्न सक्नुहुन्छ। एक दुई महिना होल्ड गर्न सक्नुहुन्छ भने यो जोन भनेको माइक्रो फाइनेन्सको लागि राम्रो जोन हो, तपाईँले बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है त। ल अब फर्दर म एउटा हाइड्रोको पनि हेरौँ एकचोटि है। हाइड्रोमा के देखिएको छ, अब भोल्युमहरू चाहिँ हाइड्रोले लगभग ल्याएको छ, 4 बिलियन्सको 4 अर्बको भोल्युम त हाइड्रोले नै मात्रै ल्याएको छ। हाइड्रो पनि बिस्तारै बढ्दै गएको छ, पुल ब्याक दिएको छ, हाइड्रोमा पनि ठिक छ मोमेन्टम, त्यस्तो डराइहाल्नुपर्ने कुरा केही छैन। करेक्सन पछाडि फेरि यसले आफ्नो र्यालीतिर चाहिँ अगाडि बढ्दैछ। हाइड्रोमा पनि ओभरअल सेन्टिमेन्ट चाहिँ ठिकै छ साथीहरू है। अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु। तपाईँहरूले जुन कमेन्ट गर्नुभएको थियो तपाईँहरू सबैजना साथीहरूको स्टकको कमेन्टको रिप्लाई म दिन्छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। र जो जसले आज कमेन्ट गर्नुभएको छ भोलिको भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले भिडियो चाहिँ रेगुलर हेर्ने बानी गर्नुहोस्, त्यस्तो गऱ्यो भने तपाईँलाई थाहा हुन्छ है यस्तो बेलामा यो हुँदो रहेछ, यो स्टकमा यस्तो भइराखेको छ, सबै कुराहरू थाहा हुन्छ। त्यस कारणले भिडियो चाहिँ रेगुलर हेर्ने बानी, पुरै हेर्ने बानी बसाल्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ है, मलाई त्यस्तो लाग्छ। र फेरि पनि म एउटा इन्फर्मेसन हाम्रो क्लास ग्रुपको बारेमा कतिपय साथीहरूले सोधिराख्नुहुन्छ, यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई फलो गरेर मेसेज गर्नुहोला अनलाइन क्लास र ट्रेडिङ ग्रुपको लागि है त। अब म फर्दर एनालाइसिसतिर लाग्छु है।
एकजना साथीले लेख्नुभएको छ गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. Indraman तामाङजीले पनि रेगुलर कमेन्ट्स गर्नुहुन्छ, सर नमस्कार, watching from Kapan KTM, sir short टर्मको लागि एउटा बेस्ट स्टक दिनु होला भन्नुभएको छ। अब लाइभमा स्टकहरू त बाई सेलको लागि नगरौँ इन्द्रजी है, बरु आउनुहोस् हाम्रो क्लास ग्रुपमा जोइन गर्नुहोस्, त्यहाँनिर चाहिँ हामी सबै कुराहरू गरौँला है। जगदीशजीले लेख्नु भएको छ एसएचएचएलको बाई जोन भनिदिनु न सर भन्नुभएको छ है। एसएचएचएलमा ट्रेन्ड राम्रै छ होइन, राम्रै छ। आज केही अलिकति करेक्सन आए पनि यो रेन्जमा किन्नलाई खासै डराउनु पर्दैन है। एकदमै तल आयो भने 240 को रेन्ज हुन त 41मा छ, यही रेन्जतिर चाहिँ तपाईँले केही न केही बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है, गर्दा हुन्छ। अर्को एसआइएफसी बाई जोन भन्नुभएको छ। अब एसआइएफसीमा बाई गर्नलाई अलिकति के हुनु पर्यो त भन्दाखेरि तपाईँको फाइनेन्स सेक्टरमा अलिकति मोमेन्टम देखिनु पर्यो। अब फाइनेन्समा अहिले त्यति नै मोमेन्टम देखिएको छैन, त्यही पनि मिड टर्मको लागि अलिकति वेट गर्छु भन्ने हो भने तपाईँले यो रेन्जमा 500को हाराहारीतिर चाहिँ अलिअलि बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। नयाँ किन्नलाई चाहिँ अझै पनि वेट गर्दा राम्रो एसएफसिएलमा है, एसआइएफसीमा। ओएमपिएल न्यू बाई गर्दा हुन्छ सर भन्नुभएको छ। ओएमपिएल है, ओएमपिएलमा मैले अस्ति पनि भनेको, तपाईँ त झन् रेगुलरको भिडियो हेर्नुहुन्छ, अन्तिमसम्म हेर्नु भएन कि के भयो होइन, मैले तपाईँलाई भनिरहेको छु। यो ओएमपिएल भनेको अहिले एउटा चाहिँ बेच्ने अवसरको रूपमा लिनु होला, बढेको बेलालाई भनेको थिएँ होइन, त्यही अनुसार चाहिँ तपाईँले बुझ्नु होला। अहिले नयाँ किन्नलाई वेट गर्नु होला, अहिले नआत्तिनु होला है। त्यही भएर रेगुलर भिडियो सबै अन्तिमसम्म हेर्नु क्या, तपाईँहरूले जुन दिन कमेन्ट भन्नुहुन्छ नि त्यो मात्रै होइन, अरू स्टकको बारेमा पनि तपाईँहरूलाई थाहा हुन्छ कि यो किन्ने बेलामा छ कि छैन भन्ने कुराहरू है। ओके, अर्को राजु भोजुजीले लेख्नुभएको छ सर एमकेजेसी सेल पोइन्ट भन्नुभएको छ। एमकेजेसी है, एमकेजेसी। अब एमकेजेसी हेर्नुहुन्छ भने प्रफिट छ भने त यो रेन्जमा तपाईँले बेच्दा हुन्छ अहिले होइन। सेलिङ पोइन्ट भन्नुभएको छ, खास यसको सेलिङ पोइन्ट 540 थियो होइन, अहिले केही करेक्सन छ, अझै पनि प्रफिट छ भने केही बेच्न सक्नुहुन्छ। यसको अब फर्दर सपोर्ट भनेको 510 चाहिँ यसको सपोर्ट एरिया हुनसक्छ है। श्याम सुवेदीजीले एचआरएल एनालाइसिस भन्नुभएको छ है। एचआरएलमा पनि मैले तपाईँलाई हिजो अस्ति पनि भनेको थिएँ, यो जोन भनेको राम्रो सपोर्ट एरिया हो होइन, यहाँनिर चाहिँ अलिअलि बाई एकुमुलेसन गर्न सकिन्छ भनेको थिएँ होइन। अब यो रेन्जमा तपाईँले पक्कै पनि बाई एकुमुलेसन गर्नुभयो होला। अब यसको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 940 र त्यस पछाडिको टार्गेट भनेको 940देखि 60सम्मको टार्गेट चाहिँ तपाईँले एचआरएलमा राख्न सक्नुहुन्छ है। पुन पालपालीजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. अर्को इन्द्र गुरुङजीले जिएलएच भन्नुभएको छ, जिएलएच है। अब जिएलएचमा पनि ठिकै छ होइन, राम्रै मोमेन्टम आउन खोजिरहेछ। फर्स्ट सेलिङ टार्गेट 290 र त्यसलाई पनि ब्रेक गरेर जान्छ भने 315सम्मको जिएलएचमा सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। एकजना साथीले लेख्नुभएको छ सुरेशजीले सिन्धुमा एकुमुलेसन गर्दा हुन्छ भन्नुभएको छ। अब तपाईँले अलिअलि अलिअलि एकुमुलेसन गर्नुहुन्छ भने त ठिकै छ होइन, अब यो रेन्जतिर, तर अहिले तत्काललाई सर्ट टर्मकै लागि चाहिँ त्यस्तो माहौल चाहिँ देखिया छैन सिन्धुमा होइन, तर अलिअलि अलिअलि एकुमुलेसन गर्नुहुन्छ भने चाहिँ ठिकै हुनसक्छ है। डम्बरजीले लेख्नुभएको छ एसएचपिसीको 2 मन्थसम्मको टार्गेट सर भन्नुभएको छ एसएचपिसी। अब एसएचपिसी अहिले 600को रेन्जमा छ होइन। अब तपाईँको अब फर्स्ट टार्गेट भनेको 675 र त्यस पछाडिको टार्गेट भनेको 715 20सम्मको टार्गेट चाहिँ एसएचपिसीमा राख्न सक्नुहुन्छ, यदि तपाईँले अलि मिड टर्मको लागि भन्नुभयो, 2 महिनासम्मको भन्नुभयो, त्यो कारणले गर्दा है। अनि अर्को साथीले लेख्नुभएको छ प्रचण्ड बारीजीले लेख्नुभएको छ एकेजेसिएलको एनालाइसिस फ्रम बुटोल भन्नुभएको छ। एकेजेसिएल तपाईँहरूले पक्कै पनि कमेन्टको रिप्लाई सुन्नुहुन्छ नि साथीहरू होइन, हो त्यो कारणले गर्दाखेरि तपाईँहरूले सुन्दै हुनुहुन्छ भने वाचिङ भनेर लेख्नु होला होइन। अब एकेजेसिएलमा अहिले खासै मोमेन्टम छैन साथीहरू होइन, अब तर अलिकति बढेको बेला पर्छ भने तपाईँले सेल अवसरको रूपमा चाहिँ लगभग 230सम्म पुग्छ भने एउटा सेल गर्ने अवसरको रूपमा लिँदा बेस्ट हुन्छ कि जस्तो लाग्छ है। कला नेउपानेजीले लेख्नुभएको छ एचइआई स्टप लस गरे भो र सर 600को डब्लुएसिसी छ भन्नुभएको छ एचइआई।
अब स्टप लस गर्नलाई त अब तपाईँले यो रेन्जसम्म त वेटै गर्नु पर्यो, 540सम्म त वेट गर्नुहोस् होइन। अब तपाईँको 600को बाई छ भनेपछि 540सम्म वेट गर्नुहोस् होइन। अनि त्यसलाई पनि ब्रेकडाउन गर्यो यदि भने चाहिँ बल्ल तपाईँले स्टप लस हेर्नु होला, अहिलेलाई चाहिँ वेट गर्नुहोस् है। मनोज केसीजीले पनि thank you so much sir भन्नुभएको छ, welcome छ मनोजजी। शिवकुमार कटवालजीले जिआइएलबी बाइङ टार्गेट भन्नुभएको छ, जिआइएलबी। ग्लोबल आइएमए लघुवित्त, अब आज त लघुवित्तहरूमा माइक्रो फाइनेन्सहरूमा केही पोजिटिभ खालको माहौल देखियो होइन। अब यसको सर्ट टर्म सेलिङ टार्गेट भनेको 1300 राख्न सक्नुहुन्छ होइन। अनि त्यहाँबाट पनि बढ्यो भने अर्को टार्गेट भनेको 1390सम्मको टार्गेट चाहिँ ग्लोबल आइएमए लघुवित्तमा राख्न सक्नुहुन्छ। एएलबिएसएल अहिलेको अवस्थामा बाई गर्दा कस्तो हुन्छ सर, जानकारी पाऊँ, बाई अर वेट भन्नुभएको छ शिवकुमार कटवालजीले। एएलबिएसएल है, एएलबिएसएल है। अब एएलबिएसएललाई पनि अहिले तपाईँले हेर्नुहुन्छ भने यो रेन्जमा अलिअलि बाई एकुमुलेसन गर्न सक्नुहुन्छ है, एकदमै राम्रो सपोर्टबाट चाहिँ फर्किन प्रयास गरेको छ। यो रेन्जमा बाई एकुमुलेसन गर्ने हो भने सर्ट टर्म सेलिङ टार्गेट पनि 880सम्मको तपाईँले राख्न सक्नुहुन्छ। हाइड्रोमा कुन कुन क्यापतिरको बाई गर्दा ठिक होला सर भन्नुभएको छ। अहिले त लो प्राइसबाट तपाईँको हाइड्रोहरू चलेको छ, दुई तिनवटा लो प्राइसको जुनमा सप्लाई धेरै छ त्यो हाइड्रोहरू बाहेक अरू हाइड्रोहरूमा चाहिँ राम्रै देखिएको छ है। बाबुराम कुँवालजीले एसएमजेसी सर प्लिज भन्नुभएको छ। एसएमजेसी, अब एसएमजेसीमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 534को रेन्जमा छ एसएमजेसी होइन। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको टार्गेट 550 र सेकेन्ड टार्गेट भनेको लगभग 590सम्मको टार्गेट चाहिँ तपाईँले एसएमजेसीमा राख्न सक्नुहुन्छ। प्रकाश शर्माजीले एसएचएल के माथि जाला भन्नुभएको छ। अब एसएचएलमा अहिले चाहिँ तत्काललाई हेर्दा करेक्सनै देखिया छ होइन, 291को रेन्जमा छ होइन। अझै तल आयो यदि 280तिर आयो भने चाहिँ तपाईँले केही बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट सेलिङ टार्गेट भनेको 320को राख्न सक्नुहुन्छ। एचडिएल बाई कि सेल सर अहिले वाचिङ प्रवत भन्नुभएको छ गुरुङजीले। एचडिएल सेल त गर्ने कुरै भएन अहिले त, सेल त गर्ने नै होइन, सकेसम्म अलिअलि बाई गर्ने हो, सेल गर्नेतिर चाहिँ अहिले नसोच्नुहोस् है। अहिले चाहिँ एचडिएल यो रेन्जमा सेल गर्नलाई नआत्तिनु होला। नेक्स्ट सन्डे एसएचएचएल होला सर भन्नुभएको छ, के लेख्नुभएको? एसएचएचएलको त अघि मैले भनिहालेँ, यो रेन्जमा अलिअलि बाई एकुमुलेसन गर्न सकिन्छ है। सर नमस्कार, जेएफएल र पिएफएलको बारेमा बताइदिनु न सर, 530को बाई छ भन्नुभएको छ। जेएफएल र पिएफएल दुइटै अलि फन्डामेन्टल अलिकति लुज कम्पनीहरू हो होइन, यिनीहरूमा अहिले त्यति धेरै मोमेन्टम छैन। अब अलिअलि बढेको बेलालाई चाहिँ बेच्ने अवसरको रूपमा लिनु होला। पिएफएल 470 छ भन्नुभएको छ, हुन त लो पोइन्टमै किन्नु भएको छ, अहिले त्यति धेरै डराउनु त परेन। अलिअलि बढेर गयो भने लगभग 500सम्म पुग्छ भने तपाईँले बेच्ने अवसरको रूपमा लिनु होला जेएफएललाई। अनि पिएफएललाई चाहिँ पिएफएललाई पनि अलिकति पिएफएल पनि भन्नुभएको छ। अब पिएफएल पनि अलिअलि बढ्छ भने त्यसलाई चाहिँ बेच्ने अवसर। फर्स्ट टार्गेट भनेको पिएफएलको 415, सेकेन्ड टार्गेट भनेको 440सम्म पुग्छ भने एउटा बेच्ने अवसरको रूपमा चाहिँ तपाईँले लिनु होला है। केसरी ढकालजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. SHL buy sell position एसएचएलको बारेमा मैले बताइसकेँ। हाइड्रो राम्रो छ भने यसको हट स्टक कुन कुन होला सर भन्नुभएको छ, त्यसको लागि त तपाईँहरू हाम्रो क्लास ग्रुपतिर आउनु होला है। बिडिसीको भनिदिनु पर्यो भन्नुभएको छ है। अब बिडिसीमा चाहिँ अहिले डाउन ट्रेन्ड देखिराखेको छ होइन। अब तत्कालै अझ तल आयो भने बिडिसी लगभग 600को रेन्जेसको सपोर्ट एरिया हो। यदि बढ्दै जान्छ भने फर्स्ट सेलिङ टार्गेट 700 र सेकेन्ड टार्गेट भनेको 760लाई चाहिँ हेर्न सक्नुहुन्छ है। भुवन केसीजीले लेख्नुभएको छ एसएचइएल भन्नुभएको छ, एसएचइएलको मैले अघि नै भनिसकेँ, सम्भवतः तपाईँले हेरिसक्नुभयो है। 2600को रेन्जलाई सपोर्ट लिएको हो कि 2600लाई रेजिस्टेन्स बनाएको हो कसरी बुझ्ने भन्नुभएको छ सन्तोष कोइरालाजीले। अब त्यो कुरा त आज तपाईँले बुझिसक्नुभयो, मार्केटले त्यो कुरा देखाइदिइसक्यो होइन। ओके, र अर्को साथीले लेख्नु भएको छ एनआरएम धेरै माथि किनियो सर, अब यसलाई के गर्दा ठिक होला भन्नुभएको छ है। एनआरएम, अब एनआरएम तपाईँले धेरै माथि किन्नु भएको छ भने अब कति माथि त थाहा भएन, तर यो रेन्जमा अलिअलि तपाईँले एभरेजिङ गर्न चाहिँ सक्नुहुन्छ है। एक लट चाहिँ एभरेजिङ गरेर हेर्नुहोस् होइन, यो रेन्जमा एभरेजिङ गर्नुहोस् अनि अलिअलि बढ्छ भने लगभग 470देखि 80सम्मको फर्स्ट सेलिङ टार्गेट राखेर तपाईँले के गर्न सक्नुहुन्छ, एनआरएममा चाहिँ ट्रेडिङ सेटअप चाहिँ बनाउन सक्नुहुन्छ। अब यसरी हेर्दा फेरि पनि म नेप्सेको बारेमा भन्नुपर्दा नेप्से नि एउटा पोजिटिभ भइसकेको छ, ओभरअल इन्डेक्सै पोजिटिभ भएको छ र इन्डेक्स मात्र होइन त्यहाँभित्रको सेक्टरहरूमा पनि केही मोमेन्टम देखिएको छ। त्यस कारणले गर्दा अबका दिनहरू पक्कै पनि सुनौला आउनेछन् मार्केटमा, तपाईँहरू त्यसको लागि प्रतीक्षा गर्नुहोला, अलिअलि बाई गर्ने र होल्ड गर्ने रणनीति चाहिँ लिनुहोला। र भिडियो अहिलेसम्म हेर्नुभयो भिडियोलाई एउटा लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।